पसिना पवित्र हुन्छ। दिनभरि काम गर्ने मानिस, बिहान सबेरै उठ्ने मानिस, घाम पानी नभनी पसिना बगाउने मानिस अझै किन गरिब रहन्छ? बुझ्नुहोस्, यो प्रश्न हामीले बनाएको बगाएको त्यो पवित्र पसिनालाई दोष दिनका लागि होइन। यो प्रश्न कुनै मानिसलाई दोष दिनका लागि पनि होइन। यो प्रश्न हाम्रो सोचलाई झकझक्याउनको लागि हो। किनकि हामीलाई सानैदेखि यही सिकाइयो, धेरै मेहनत गर सबै ठिक हुन्छ। हामीलाई होच्याइयो, मेहनत गरे पो धनी हुन्थिस्। तर बिस्तारै बिस्तारै जीवनले एउटा फरक प्रश्न सोध्न थाल्यो, के सबै मेहनतले एउटै नतिजा दिन्छ? आज हामी यही प्रश्नको शान्त तर गहिरो उत्तर खोज्न यो भिडियो बनाउन लागेका छौँ। किनकि आजको विषय कुनै नारा होइन, आजको विषय जीवनको यथार्थताको हो। त्यो हो, पैसाको जरो दिमागमा हुन्छ, पसिनामा होइन। यहाँ एउटा कुरा स्पष्ट गरौँ, मेहनत खराब होइन, मेहनत गर्नु खराब पनि होइन। हामी सबैमा मेहनत आवश्यक छ। मेहनत बिनाको जीवन चल्दैन। तर समस्या मेहनतमा होइन, समस्या अन्धो मेहनतमा छ। जब दिमाग चल्दैन, मेहनत केवल थकान बन्छ। जब सोच स्पष्ट हुँदैन, तपाईँले गर्ने काम केवल बानी बन्छ। पैसा हातले बनाउने वस्तु होइन, पैसा सोचको परिणाम हो साथीहरू। अब हामी यही सत्यलाई 6 गहिरा कारण मार्फत सोच दर्पण च्यानलमा बुझ्ने प्रयास गर्नेछौँ। सबै कारणहरूमा तपाईंलाई प्रश्न गरिएको छ र ती प्रश्नहरूले तपाईँको जीवनलाई फलदायी बनाउन सहयोग गर्ने कारणहरू भएको हुँदा कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो कारण रहेको छ, दिमाग बिनाको मेहनत दिशाविहीन हुन्छ। कल्पना गर्नुहोस् साथीहरू, एउटा मानिस दिनभरि हिँडिरहेको छ, ऊ धेरै टाढा पुगेको छ, तर उसलाई थाहा छैन ऊ कहाँ जाँदैछ। यही हो दिमाग बिना गरिएको मेहनत। मानिस बिहान उठ्छ, काममा जान्छ, साँझ थाकेर फर्किन्छ, भोलि फेरि उही। तर कहिले सोध्दैन, म यही किन गरिरहेको छु, यसले मलाई कहाँ पुर्याउँछ, यो भन्दा बढी कसरी गर्ने, वा अरू पनि कुनै यस्ता कामहरू छन् जुन म गर्न सक्छु। उसले सोच्नै सक्दैन। एउटा मनोविज्ञान भन्छ, दिशा नहुँदा दिमाग सर्भाइभल मोडमा अड्किन्छ। त्यहाँ विकास हुँदैन, केवल बाँच्ने प्रयास मात्र हुन्छ। अब आफैलाई सोध्नु साथीहरू, तपाईँको मेहनत यात्रामा छ कि चक्करमा? त्यसैले साथीहरू, दिशा बिना मेहनत थकान मात्र हो। कारण नम्बर 2 रहेको छ, सही निर्णयले कमाई तय गर्छ, श्रमले होइन। दुईजना मानिसलाई सोच्नुहोस्, दुवै बिहानदेखि साँझसम्म काम गर्छन्, तर एकको आय बढ्दै जान्छ, अर्कोको उस्तै रहन्छ। अब विचार गर्नुहोस्, फरक कहाँ छ? फरक पसिनाको मात्रामा होइन, वा भनौँ कसैले कति पसिना बगायो भन्नेमा होइन। फरक त केवल निर्णयमा छ। कुन काम गर्ने, कुन समयमा गर्ने, कुन मानिससँग गर्ने, कुन अवसर गर्ने, कुन अवसर लिने, कुन अवसर छोड्ने, यी सबै निर्णयहरू हुन्। धनी मानिसले धेरै काम गर्दैन, ऊ सही काम छान्छ र सही निर्णय लिन्छ। अब सोच्नुहोस्, दिनभरि काम गर्नुहुन्छ कि एउटा उत्कृष्ट निर्णय लिनुहुन्छ? त्यसैले साथीहरू, पैसा पसिनाबाट होइन, पैसा निर्णयबाट बग्ने गर्दछ। कारण नम्बर 3 रहेको छ, मेहनत एउटै, फरक सोच र फरक परिणाम। साथीहरू, एउटै खेत, एउटै माटो, एउटै बिउ, तर एक किसानले सोचेर काम गर्छ, अर्कोले बानीले काम गर्छ। एकले माटो बुझ्छ, मौसम बुझ्छ, बजार बुझ्छ, तर अर्को केवल हलो जोतिरहन्छ, मेहनत गरिरहन्छ। नतिजा फरक नहुने त कुरै भएन। मेहनत एउटै हुन सक्छ, तर सोच फरक भयो भने नतिजा आकाश पाताल फरक हुन सक्छ। अब साथीहरू, आफैलाई सोध्नुहोस्, तपाईँ मेहनत मात्र गर्दै हुनुहुन्छ कि सोच पनि थप्दै जानुहुन्छ? त्यसैले साथीहरू, मेहनत समान हुन सक्छ, तर सोचले परिणाममा फरकता ल्याउन सक्छ। कारण नम्बर 4 रहेको छ, धनी र गरिब बीचको अन्तर, मुख्य अन्तर मानसिकता हो। संसारका सबै धनी मानिसहरू आफू काम गर्दैनन्, पैसालाई काममा लगाउँछन्। यहाँ धनी मानसिकता भएको मानिसले पैसा देख्छ अवसरको रूपमा र गरिब मानसिकता भएको मानिसले पैसालाई देख्छ डरको रूपमा। धनी भन्छ, यदि असफल भए भने केही न केही त सिकिन्छ। गरिब मानसिकताले भन्छ, यदि असफल भयो भने के के गुम्ला, के के गुमाइएला, बर्बादै होला। यही मानसिकताको फरकले जीवन फरक दिशामा लैजान्छ। अब सोच्नुहोस्, तपाईँ अवसर देख्नुहुन्छ कि जोखिममा यात्रा? यदि जोखिम लिनु भएन भने पछुताउन पर्छ साथीहरू।
जोखिम लिने या पछुताउने सम्बन्धी भिडियो हामीले यसअघि नै सोच दर्पण च्यानलमा बनाइसकेका छौँ, कृपया च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यसैले साथीहरू, पैसा खल्तीमा होइन, पैसा मानसिकतामा बस्छ। र पाँचौँ नम्बर कारण रहेको छ, पैसा समस्या समाधान गर्न जान्नेलाई मात्र पछ्याउँछ। साथीहरू, पैसा निर्जीव हो, यसले कुनै मानिसलाई माया गर्दैन, तर पैसाले कसैको समाधानलाई मात्र माया गर्छ। जहाँ समस्या छ त्यहाँ पैसा लुकेको हुन्छ, त्यही लुकेको समस्यालाई पैसाले माया गर्ने गर्दछ साथीहरू। तर समस्या देख्न दिमाग चाहिन्छ, पसिना होइन। जो मानिस भन्छ यो कहिले सजिलो बनाउने, यो कसरी छिटो बनाउने, यो कसरी राम्रो बनाउने, पैसा त्यतैतिर गइरहेको हुन्छ साथीहरू। अब आफैलाई प्रश्न गर्नुहोस्, तपाईँ समस्या देख्नुहुन्छ कि काम मात्र देख्नुहुन्छ? त्यसैले साथीहरू, पैसा समाधानको पछि मात्र दौडिन्छ। कारण नम्बर 6 रहेको छ, यो अन्तिम कारण, दिमागले सिस्टम बनाउँछ, पसिनाले सिस्टमलाई चलाउने काम गर्छ साथीहरू। एउटा मानिस आफै काम गर्छ, अर्को मानिस सिस्टम बनाउँछ। जुन सिस्टम जसले न कुनै बिदा माग्छ, न कुनै भत्ता माग्छ, न चाडबाडमा घर बस्छ, न त कहिले किचकिच नै गर्छ। यहाँ पहिले मानिस थाक्छ, दोस्रो मानिस अगाडि बढ्छ। दिमागले योजना बनाउँछ, प्रक्रिया बनाउँछ, संरचना बनाउँछ र पसिनाले ती सबै चलाउने काम गर्छ साथीहरू। तर जब दिमाग प्रयोग हुँदैन, मानिस सधैँ सिस्टमभित्र मजदुर बन्छ। अब सोच्नुहोस्, सिस्टम बनाउँदै बस्नुहुन्छ कि केवल सिस्टम चलाउँदै बस्नुहुन्छ? त्यसरी साथीहरू, सिस्टम बिनाको मेहनत जेलभित्रको कैदी जस्तो हो। मानिस किन मेहनतमै अड्किन्छ? किनकि सोच्न डर लाग्छ, किनकि असफलताको डर लाग्छ, किनकि पुराना विश्वासले दिमाग बाँधेको हुन्छ, दिमाग जेलिएको हुन्छ। त्यही जेलिएको दिमागले भन्छ जोखिम नगर, सुरक्षित बस, जे छ त्यही ठिक छ, धन्न यतिको त चलेको छ, नयाँ गर्दा यही पनि घुम्ला कि। यी सबै कुराले दिमाग बन्द गर्छ। सचेत सोच विकास गर्न ठुला कुरा गर्नु पर्दैन। सोध्न सुरु गर्नुहोस्, किन, कसरी, अर्को बाटो के छ? यही प्रश्नले दिमाग बिउतिन्छ साथीहरू। यो भिडियो तपाईंलाई मेहनत गर्न छोड्नुहोस् भन्न खोजेको होइन। यो भिडियोले मेहनतभन्दा अघि दिमाग प्रयोग गर्न सम्झाएको हो। पसिना पवित्र छ, तर दिशा बिनाको पसिना व्यर्थ छ साथीहरू। अन्त्यमा आज यही प्रश्न मनमा राख्नुहोस्, पसिना बगाउनुहोस्, तर पहिले दिमाग जगाउनुहोस्, योजना बनाउनुहोस्, सोच बदल्नुहोस्, किनकि पैसाको जरो दिमागमा हुन्छ, पसिनामा होइन। सोच दर्पण च्यानल हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।